आदरणीय दर्शक महानुभावहरू, आज म यो शिवसताक्षी-५ स्थित यो दुग्ध विकास केन्द्र डेरी भनिन्छ सार्वजनिक भाषामा, म त्यहाँ छु, जहाँ चाहिँ यो यहाँ भेटनरी पनि रहेछ होइन, भेटनरी प्लस दुग्ध सङ्कलन केन्द्र यो सामुदायिक भवनको रूपमा चिनिन्छ। स्थानीय उपभोक्ताहरूको सहकार्यमा यो सुरु भएको यो श्री सहयात्रा कृषक समूहबाट सञ्चालन भइरहेको देखिन्छ। म एकजना यहाँका सञ्चालकसँग केही बातचित गर्दैछु। हजुर नमस्कार।
नमस्कार भाइ,
हजुर, हजुरको शुभ नाम?
मेरो नाम रमेश नेउपाने। म यस श्री सहयात्रा कृषक समूहद्वारा सञ्चालित दुध सङ्कलन तथा चिस्यान केन्द्रको व्यवस्थापक।
व्यवस्थापक हुनुहुन्छ।
हजुर,
ए, यहाँ कति वर्ष भयो काम गर्नुभयो?
7 पुरा भएर 8मा चल्दैछ।
ए, भनेपछि यसको स्थापना कालदेखि रहेछ होइन, सुरुदेखि तपाईँहरू?
हजुर हजुर, स्थापना कालदेखि नै हो।
ए,
2074 मङ्सिर 1 गतेदेखि सुरु भएको यो दुध सङ्कलन केन्द्र त्यहाँदेखि नै हो।
सुरु भएको यो। हजुर, लगभग 8 वर्ष भयो।
हजुर, लगभग 8 वर्ष भयो।
ए, अनि यहाँ यो जुन दुग्ध विकास केन्द्र भन्दा हुन्छ होइन यसलाई?
हुन्छ, कतिपयले डेरी पनि भन्नुहुन्छ होइन, चलन चल्तीको भाषामा दुध दहीको सामानहरू पाउने ठाउँलाई डेरी भनेर पनि चिनिन्छ, तर खासमा डेरी नै चाहिँ होइन, यो दुध सङ्कलन केन्द्र नै हो।
यसलाई हजुर डेरी भनिन्छ। दुग्ध विकास पनि नभनौँ, दुध सङ्कलन केन्द्र, दुग्ध पदार्थ सङ्कलन केन्द्र भनिन्छ यसलाई खासमा वास्तविकमा होइन।
हजुर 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 हजुर
तपाईँलाई यो दुग्ध सङ्कलन केन्द्र सँगसँगै तपाईँले यो भेटनरी पनि राख्नु भएको छ होइन?
हजुर, भेटनरीको पनि भयो।
भेटनरी जो देखिरहेको छ यहाँ।
हजुर, किसानहरूलाई आवश्यक पर्ने, अति आवश्यक पर्ने यो चाहिँ गाई भैँसीसँग सम्बन्धित भएकोले गर्दा औषधि उपचारको पनि व्यवस्था छ।
ए हजुर हजुर। ए, भनेपछि यहाँ उपभोक्ता कृषक दाजुभाइहरूलाई चाहिँ, उपभोक्ताहरूलाई चाहिँ एकदम फुल्ली रूपमा सुविधा राहत चाहिँ तपाईँहरूले गर्नुभएको छ।
हजुर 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 हजुर, हामीले गर्न सक्ने हामीले गर्ने हो, नसक्ने सक्यौँ भन्ने चाहिँ हामीले बोलाइदिन्छौँ।
आवश्यक परेमा डक्टर, आवश्यक परेमा उपचार। हजुर हजुर, बोलाइदिनुहुन्छ।
हजुर
ए, अन्त अघि धेरै पनि अब मैले उपभोक्ताहरूसँग बातचित गर्न मौका पाएँ, उहाँहरूले सन्तुष्टि नै कुरा गर्नुभयो होइन।
हजुर,
आजसम्म यत्रो यात्रा, 8 वर्षको यात्रासम्म तपाईँहरूले यो आफ्नो संस्थाप्रति कतिको तपाईँहरू सन्तुष्ट हुनुहुन्छ त?
हामी त अहिलेसम्म हामीले गरेको कामलाई हेर्ने हो भने त सन्तुष्टि नै छौँ। यो छोटो अवधिमा तपाईँ फाइदा ठुलो कुरो भएन, हामीले त्यत्रो फाइदा लिएको छैन होइन, तर तपाईँको सेवा सुविधा किसानलाई दिनेहरू कुरामा तपाईँको दुध सङ्कलन हामीले सुरु गर्दाखेरि सुरुदेखि नै जान्छु म अलिकति होइन।
ए हजुर,
हामीले दुध सङ्कलन सुरु गर्दाखेरि जम्मा 51 लिटरदेखि सुरु गरे हो दैनिक, एक दिनमा जम्मा 51 लिटर दुध हुन्थ्यो।
दैनिक मात्रै?
हामीले 2074 साल मङ्सिर 1 गते सुरु गरे हो।
हजुर।
त्यो दिन हाम्रो दुध जम्मा चिस्यानमा आएको भनेको 51 लिटर थियो। त्यहाँदेखि बढ्दै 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 अहिले 2400-2500 लिटर दैनिक सङ्कलन हुन्छ भनेपछि किसानहरूलाई प्रोत्साहन गर्दै गइयो होइन। उन्नत जातका गाईहरू किन्ने कुरामा पनि हामीले बरु ब्याजमै भए पनि सस्तो दरमा ब्याजै उपलब्ध गराएर भए पनि उन्नत जातका गाईहरू पनि भित्र्यायौँ। अनि तपाईँको पशुको रोग सम्बन्धी पनि हामीले बरु गोष्ठी तालिमहरूको पनि व्यवस्था डक्टरहरू ल्याएर पनि गरिदिन्छौँ।
ए हजुर,
अनि तपाईँको घाँस खेती पनि थिएन पहिला त, यो खेतको गराहरूमा जस्तो पाउँछ आलीहरूमा त्यही घाँसको मात्रै व्यवस्था थियो। अहिले चाहिँ घाँस खेतीलाई पनि हामीले चाहिँ अलिकति राम्रो तरिकाले लगाउनुपर्छ भनेर प्राय 1 कट्ठा 2 कट्ठा 5 कट्ठामा घाँस खेतीको पनि सबैले आफू आफूले व्यवस्था गर्नुभएको छ।
ओहो,
त्यो हिसाबले पनि दुध उत्पादन चाहिँ राम्रै तरिकाले बढ्दै गएको छ।
ए हजुर हजुर
अलिकति लकडाउनले बिगारो, लकडाउनको बेला 2 वर्ष त दुध नबिकेर किसानहरूलाई घाटा पनि भयो। नभए हाम्रो दैनिक 5000 लिटर सङ्कलन गर्ने भन्ने लक्ष्य चाहिँ थियो त्यतिखेर, तर सकेन लकडाउनले गर्दा।
हजुर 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 हजुर
अनि मिल्क होलिडे भइदियो, फेरि जति सङ्कलन हुन्छ त्यति दुध नजाने, डेरीहरूले नकिनिदिने।
हजुर हजुर।
अनि हामीले एकपल्ट त फाल्नु पनि पऱ्यो किनेको दुध, त्यहाँदेखि चाहिँ घाटा पनि बिहोऱ्यौँ हामीले।
ए, घाटा पनि बेहोर्नु भयो। ए,
तपाईँको एकपल्ट फाल्दा लगभग लगभग 1 लाख जतिको दुध फाल्नुपर्छ दुईवटा भाँडामा।
फाल्नु बाध्यता हुनुभयो।
हजुर हजुर
ए, त्यो सप्लाई नभएर त्यो, ए माथिबाट नै त्यो
हजुर, सप्लाई नभएर माथिदेखि नै उनीहरूकोले पनि लगेर अब यो राखौँ भण्डारण गरेर भन्ने कुरा भएन। यो त आज लगो आजै र भोलिसम्म बेचिसक्नु पऱ्यो, किन सामान उत्पादन गरिसक्नु भयो पऱ्यो।
भएन। ए हजुर हजुर हजुर
अनि उहाँहरूको पनि सामान बिक्री नभएको कारणले उहाँहरूले पनि लान सक्नु भएन। अनि हामीले पनि एक दिनको फ्याँकेपछि सङ्कलनै बरु उहाँहरूले नलगेसम्म बन्दै गर्नु पऱ्यो।
हजुर
एकपल्ट सुरु गरेको 2 वर्ष पछाडि मिड होलिडे भयो 1 वर्ष, त्यहाँदेखि कोरोनाले 2 वर्ष हानिदियो, त्यहाँदेखि पछाडि पोहोरदेखि चाहिँ अलिकति सहज हुँदै गएको छ।
ए हजुर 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 हजुर। ए ए भने त्यस्तो हरेक तपाईँको यो संस्थाले धेरै उतार चढावहरू भोगेर तापनि जो चाहिँ सङ्घर्ष घाटा बेहोरे पनि अहिले तपाईँले जुन तपाईँको धैर्यता कारणले गर्दा आजसम्म यहाँसम्म छ, एउटा सफल नै मान्नुहुन्छ, सफल नै हुनुहुन्छ।
हजुर हजुर, सफलै हो। हजुर हजुर, हामीले फाइदा कमाएर नगरे पनि तपाईँको हामी चाहिँ काम गरौँ भनेर हाम्रो टिमै छ।
हजुर हजुर
तपाईँको सञ्चालक समिति भयो, सेयर सदस्यहरू भयो, हामी काम गर्ने कर्मचारीहरू भयो, एक्टिभ छौँ होइन।
हजुर हजुर।
तपाईँको 4 जना त सङ्कलन गर्न जानुहुन्छ, घर घर उठाउनुहुन्छ, उहाँहरू पनि एक्टिभ भएको कारणले गर्दा नै तपाईँको बढ्दै बढ्दै गएको।
ए यो अब यसको चाहिँ अब भनौँ न यसरी नै अब नयाँ नयाँ अवधारणाहरू, नयाँ नयाँ एउटा तपाईँहरूको चाहिँ उपभोक्तालाई दिने सुविधाहरू कतिको दिइराख्नु भएको छ?
होइन, सेवा सुविधा त तपाईँको छ। अब पैसा पनि हामीले अरू अरू चिसान केन्द्रहरूले भन्दा 6 महिना, 8 महिना, 4 महिना पनि नदिएको सुनिन्छ हामी होइन।
सुनिन्छ।
तर हामी चाहिँ अघिल्लो 2 महिना अगाडि र यो महिना चाहिँ अलिकति ढिलो भयो, नभए अघिल्लो महिनाको पैसा पछिल्लो महिनाको 15 गतेदेखि 20 गतेसम्ममा दिँदैछौँ।
ए
हामीलाई उहाँ डेरीदेखि नै ढिलो दिएको कारणले हो होइन।
गर्दा हो।
तपाईँको त्यत्रो धेरै फाइदा भएर हाम्रो पैसा बचेको पनि हुँदैन। जम्मा लिटरमा 50 पैसादेखि 1 रुपियाँसम्ममा काम गर्नुपर्ने हुन्छ।
ए
अनि यो भवनहरू चाहिँ त्यसैमा भएको फाइदाले बनाएको होइन, हामीले जम्मा हामीले जग्गा किन्यौँ, यो चाहिँ हामीले अनुदान मागेरै बनाएको हो भवनहरू।
होइन, अनुदान भवन चाहिँ ए
हजुर, यो भवनहरू यो मासतिरको तपाईँको ठुलो चिलिङ भ्याट, त्यो जेनेरेटर छ उतापट्टि 30 केबीको होइन, त्यो जेनेरेटरहरू पनि अनुदानमै मागेर ल्याएको हो हामीले।
ए अनुदान कति सहयोग पाउनुभयो?
हामीले यो भवन त्यतिखेरको कृषि मन्त्री यही क्षेत्रको झलकसिंह दर्लामी हुनुहुन्थ्यो, उहाँ कृषि मन्त्री हुनुभएको थियो।
हजुर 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 हजुर
उहाँको पालामा कृषि मन्त्रालयदेखि 20 लाख रुपियाँ छुट्याइदिनु भएको थियो।
हजुर हजुर
त्यसमा हामीले जग्गा किन्यौँ हाम्रो आफ्नै पैसाले, संस्थाकोले।
हजुर हजुर। ए
अनि त्यो 20 लाखमा कति पुगेन, अब तपाईँको त्यतिखेर 41 लाखको इस्टिमेट निस्केको थियो भवन बनाउनलाई होइन।
हजुर हजुर।
अब नगरले नै बनाइदिनु भएको हो, त्यसमा कति थपेर अरू नपुग पैसा नगरले थपेर नगरले बनाइदिनु भयो। यो 4 कोठा मात्रै हो, यो दुईवटा सटर अनि यहाँदेखि दुईवटा पछाडि छ।
ए ए
तपाईँको यो माथिल्लो फेरि हामीले छुट्टै बनाएको हो, यो जुन चिलिङ भ्याट देखिराख्नु भएको छ तपाईँ, त्यो चिलिङ भ्याटको चाहिँ तलको फाउन्डेसनको काम हामीले आफ्नै पैसाले, संस्थाको पैसाले गऱ्यौँ।
ए हजुर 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 हजुर।
माथि ट्रस हाल्ने र टिनको काम अनि यो अगाडिको छद्दी लगाउने फेरि नगरदेखि शिवसताक्षी नगरपालिकादेखि 5 लाख पैसा आएर यही साल अघिल्लो आर्थिक वर्ष भनौँ न, अब त यो असार मसान्तभन्दा अघिल्लो त्यो सम्बन्धमा आएर तपाईँको 5 लाख पैसा नगरले सहयोग गरिदिनु भयो र यो काम गऱ्यौँ।
ए
अनि माथिल्लो तला चाहिँ तपाईँको बनिसकेको छैन, माथिल्लो तला पनि गाह्रो लागिसक्यो, ट्रस र छाना लगाइसक्यो।
छैन, माथि बन्ने क्रममा छ। हजुर
त्यो पनि अहिलेको यो क्षेत्रको प्रदेश सांसद आरके खनालले नै प्रदेशदेखि चाहिँ बजेट पारिदिनु भएको छ 7 लाख रुपियाँ उहाँ मार्फत।
हजुर हजुर। ए ए हजुर उहाँमा ए
अनि त्यही पैसाले त्यति काम भएको छ। अब त्यो अपूर्ण छ, अब फेरि कहीँदेखि सहयोग जुट्यो भने त्यसलाई पूर्ण गर्ने, भएन भने 2-3 महिनाभित्रमा हामीले आफै बरु सेयर सदस्यहरूले उठाएर हुन्छ कसरी हुन्छ त्यसलाई चाहिँ पूर्ण गर्ने हो।
ए ए
गर्न चाहिँ
ए भनेपछि माथि खास के को लागि चाहिँ बन्दैछ त्यो सभा हल?
माथि चाहिँ हल, सभा हल राख्ने हो हामीले, कोठाहरू बन्दैन।
ए सभा हल भन्नाले के को लागि सभा हल?
हाम्रो यसो तालिम गोष्ठीहरूको लागि भयो, कसैले तालिम गोष्ठीको लागि आवश्यक पऱ्यो भने पनि उपलब्ध गराउने, हामीले आफूलाई पनि चाहिन्छ तालिम गोष्ठीको लागि, त्यसको लागि चाहिँ तयार भयो।
ए हजुर हजुर। ए भनेपछि यो सम्बन्धितलाई मात्रै यहाँ माथि हलमा यो सभा गर्न दिने कि अरूलाई पनि दिने, कस्तो छ?
होइन, आवश्यक परेको खण्डमा माग्नुभयो भने सबैलाई नै सहभागी हुन सक्नुहुन्छ।
ए सबैलाई नै। यो तपाईँहरूको आफ्नो प्रयोजनको लागि मात्रै नभएर अरू कुनै सामाजिक कार्यहरू गर्नेहरू जसो धार्मिक भनौँ न सामाजिक कार्यहरूको लागि कुनै सभा गोष्ठी भयो भने दिनुहुन्छ?
होइन, दिन्छौँ।
ए अँ
जस्तो कुनै सङ्घ संस्थाले मागो आवश्यकता पऱ्यो भने, अब बनिसके पछाडि तपाईँको आवश्यकता पऱ्यो भने उहाँहरूलाई पनि दिने हो होइन।
ए अँ
जस्तो हामीले आफै चाहियो भने आफै प्रयोग गर्ने, हामीले त दैनिक त चाहिँदैन, त महिनामा 2 महिनामा एकपल्ट दुईपल्ट चाहिने हो।
ए चाहिँदैन चाहिँदैन। अँ अँ
अनि आवश्यक परेको खण्डमा सबैलाई उपलब्ध गराउने।
त्यही त सुन्नमा आएअनुसार चाहिँ माथि चाहिँ सार्वजनिक रूपमा सबैलाई उपभोग गर्न दिने भन्ने कुरा आएको छ होइन?
हजुर हजुर, त्यही हो। हजुर
ए अति राम्रो उदाहरणीय कार्य हो यो, त्यो हुन आवश्यक पनि छ।
हजुर,
सबैलाई कसरी हुन्छ उपभोक्ताहरूलाई जनताहरूलाई सुविधा सम्पन्न गर्ने नै हो नि त होइन?
हो त, हो हो त।
अब हजुर, मुख्य त्यही हो।
हाम्रो उद्देश्य नै त्यही हो मुख्य त होइन। हजुर, हामीले यहाँदेखि त्यहाँदेखि तपाईँको हामीले मात्रै प्रयोग गरेर के गर्नु र, त्यो दैनिक प्रयोग गर्ने कुरा भएन, त्यो खाली नै बस्ने भयो।
के गर्नु?
खाली बसेको बेलामा अरूले उपभोग गर्न पाउनुभयो भने पनि उहाँहरूलाई पनि फाइदा भयो।
हजुर हजुर। अब अन्य देशहरूमा त तपाईँको नागरिक भत्ता दिन्छन् होइन, नागरिक भत्ता भने बेरोजगार भत्ता पनि पाउँछ होइन।
हजुर हजुर हजुर
हाम्रो नेपालमा अहिले त्यो दिने भन्ने कुरा भइरहे तापनि त्यो लागु भएको छैन।
हजुर, छैन।
त्यो आधारमा त के भने कतिपय हाम्रो युवाहरू बेरोजगार छन् त, अब सङ्घ संस्थालाई समस्या हुन्छ, जब सबै आत्मनिर्भर छैनन् होइन।
हजुर, कति छन् कति।
त्यो अनुसारले अब कुनै कार्यक्रम गर्नु पऱ्यो, केही अब सभा हल चाहियो भने त अब भाडामा तिर्नुपर्ने हुन्छ होइन।
हजुर,
कति एउटै एकै दिनको 4000 5000 तिर्नुपर्ने स्थिति पनि देखिन्छ होइन।
देखिन्छ कतिपय ठाउँमा त पर्छ।
त्यसलाई त्यो हेरी त धेरै सुविधा आउने अन्त यहाँको स्थानीयहरूलाई होइन।
हजुर हजुर हजुर,
यो क्षेत्र नम्बर 5 का यो तपाईँको शिवसताक्षी-५ मात्रै नभएर अन्यहरूलाई पनि त दिन्छ होला नि त, यो नगरपालिकाभरिको लागि होला नि त होइन र?
होइन दिन्छ। हजुर हजुर हजुर, यो यहाँको आउने यहाँको नआउने भन्ने हुँदैन।
नभए त भन्ने हुँदैन त, यो एउटै नगरपालिका त हो नि, वडा मात्रै बेग्लै भए तापनि होइन।
हजुर, वडा मात्रै बेग्लै भए पनि
एकदम राम्रो अवधारणा ल्यायो।
तपाईँको निःशुल्क उपलब्ध गराउने अथवा सशुल्क गराउने भन्ने चाहिँ तपाईँको अब सञ्चालक समितिले बैठक बसेर निर्णय गर्ने कुरा हो।
गर्छ।
अहिलेसम्म अब भवन बनिनसकेकोले गर्दा त्यतातिर पुगेको छैन, तर उपलब्ध चाहिँ आवश्यकता अनुसार सबैले उपलब्ध गराउने भन्ने चाहिँ लक्ष्य।
हजुर हजुर। ए यदि शुल्क लागे तापनि अलिकति सर्वसुलभ सहुलियत नै हुन्छ, हुँदैन।
सहुलियत नै हुन्छ त्यत्रो। हजुर, त्यत्रो धेरै 1000 1500 2000 पक्कै पनि हुँदैन, एक दिनको लागि हुँदैन।
पार्टी प्लेस जस्तो हुँदैन। उहाँ त अब हलहरूमा त लिन्छ नि होइन, 2000 2500देखि लिएर 5000सम्म लिएको देखिन्छ, तर केही छैन।
हजुर हजुर हजुर,
ल धन्यवाद। त्यहाँ तपाईँले अलिकति त्यसमा जानकारी लिन चाहेँ मैले तपाईँको यो हलको बारेमा।
मास्तिरको बारे
आदरणीय दर्शक महानुभावहरू, यो के छ त यहाँ, यो मेसिन के हो त होइन? अब यसको बारेमा अलिकति यहाँका व्यवस्थापकज्यूले यहाँ मलाई जानकारी दिँदै हुनुहुन्छ। यो के हो त, यो हामी मेसिन देखिरहेका छौँ, यसलाई के भन्छ होइन, यो जानकारी छैन हामीलाई। अब यहाँका व्यवस्थापकज्यूले यहाँ के बताउनुहुन्छ यो बारेमा, वास्तवमा यसलाई चाहिँ के भनिन्छ र यो किन दुध यहाँ सङ्कलन गरिँदैछ, यसको लागि के को लागि गरिँदैछ, अलिकति बताइदिनुहुन्छ कि?
तपाईँको यसलाई चाहिँ चिलिङ भ्याट भन्छ।
चिलिङ भ्याट। हजुर
हजुर, यसमा चाहिँ दुध सङ्कलन भएको दुध जम्मा गरेर चिसो बनाउने काम हो यसको चाहिँ।
हजुर हजुर।
यसमा चाहिँ लाएपछि तपाईँको यसले भरि दुध हुँदा 3 घन्टादेखि 3.5 घन्टामा 1650 लिटर दुध चिसो बनाएर 2 डिग्रीमा ल्याइपुर्याउँछ। र 2 घन्टामा के अरे 2 डिग्रीमा चिसो बनाइसकेपछि यो भरे बेलुकासम्म पनि 4 डिग्रीभन्दा माथि जाँदैन यो तातिएर।
ए हजुर हजुर। ए हजुर हजुर।
अनि फेरि तातिएर माथि गयो भने 5 डिग्रीभन्दा माथि गयो भने आफै अटोमेटिक तरिकाले चल्छ, यो अटोमेटिक हुन्छ।
ए ए हजुर हजुर
तपाईँको सुरुदेखि भन्छु म, सबभन्दा सुरुमा 2074 सालभन्दा अगाडि हामीलाई तत्कालीन त्यतिखेरको जिल्ला पशु सेवा कार्यालय भन्ने भद्रपुरमा कार्यालय थियो, अहिले पशु विज्ञ केन्द्र भनेर नामाकरण गरिएको छ होइन।
हजुर हजुर
त्यतिखेर चाहिँ हुलाकी मार्ग र लक्षित दुध उत्पादन कार्यक्रम गर्ने भनेर त्यो जुन हुलाकी मार्गले छोएको ठाउँ आसपासको लागि एउटा कार्यक्रम ल्यायो।
हजुर हजुर हजुर।
अनि त्यो कार्यक्रम छ भनेर हामीले पनि थाहा पाएर जिल्ला जाने आउने गऱ्यौँ। अनि त्यो चाहिँ हुलाकी राजमार्गले छोएको क्षेत्रलाई मात्रै हो, तपाईँहरूको चाहिँ अलिक माथिल्लो भेग पर्दो रहेछ, हुँदैन भन्ने कुरा भयो। तपाईँको यो बाटोले पनि त हुलाकी मार्ग छोयो तल गएर चौरी बजार गएर।
हजुर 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 छ।
अनि हामीले चाहिँ त्यसरी हाम्रो लागि नै छुन्छ भनेर जिद्दी गऱ्यौँ र लास्टमा हाम्रो क्षेत्रमा पनि त्यो कार्यक्रम पऱ्यो। त्यो परेपछि एउटा समूह गठन गर्नुपर्ने रहेछ 100 जनाको।
हजुर हजुर।
अनि हामीले दुध उत्पादन गर्ने, त्यतिखेर त यत्रो धेरै दुध उत्पादन हुँदैन थियो।
ए हुँदैन त्यो हजुर।
अनि अलिक धेरै दुध बनाउने बनाउने सदस्यहरूलाई सोध्दै सोध्दै गएर 100 जनाको नाम भाँडो कुरा गर्दैछौँ।
यो भाँडोको बारेमा होइन?
यो त्यसरी हामीले आफ्नै पैसा चाहिँ उहाँदेखि जिल्लादेखि आएको पैसाले यो खरिद गऱ्यौँ।
हजुर
अनि बाँकी रहेको पैसाले चाहिने आवश्यक पर्ने स्टेसनरी सामानहरू खरिद गरेर सङ्कलन गर्न थाल्यो।
हजुर।
त्यहाँदेखि दुध नअटेपछि फेरि शिवसताक्षी नगरपालिकाले चिलिङ भ्याट सेन्टर त्यो के अरे चिस्यान केन्द्रहरूलाई चिलिङ भ्याटको लागि आवेदन खोलेर हामीले फेरि त्यहाँ पनि आवेदन भरेर अनि 1000 लिटरको अर्को त्यस्तै खालको तर 1000 लिटर क्षमताको भ्याट चिलिङ भ्याट ल्यायौँ।
ए ए हजुर
अनि दुईवटा हजार हजार त 2000 भयो। त्यो भएर पनि दुध अटेन हाम्रो।
हजुर हजुर। अटेन है।
दुध नअटेपछि अनि फेरि गत साल नगरपालिकाले नै अर्को कार्यक्रम खुलायो, जेनेरेटर र चिलिङ भ्याटको लागि 1500 लिटरको चिलिङ भ्याट अनि एउटा जेनेरेटर भनेर।
हजुर हजुर।
अनि त्यसमा पनि हामीले फर्म भऱ्यौँ, माग गऱ्यौँ भनौँ न। माग गरेपछि अनि यो चिलिङ भ्याट र त्यो 30 केबीको जेनेरेटर नगरपालिकादेखि परे पछाडि।
ए त्यो पोलो रातो खालको
हजुर, यो 30 केबीको हो त्यो होइन त्यो।
30 किलो छ यो?
हजुर, अनि हजुर 30 केबीको
ए 30 केबी।
30 केजी
यो दुईवटा मेसिन एकैचोटि 30 किलोवाटको।
ए 20-30 किलो वाटको होइन त्यो?
हजुर हजुर, दुईवटा चिलिङ भ्याट एकैचोटि चलाउन सकिन्छ यसले।
ए चलाउन सकिन्छ।
हजुर, त्यति चल्छ चल्छ।
यो पनि चल्छ। ए अनि यो चाहिँ किन खाली राख्नु भएको छ त?
अहिले दुध घटेको छ अलिकति, दुध घटेपछि त्यसैमा एउटैमा अट्छ, यो खाली नै छ अहिले।
यो खाली छ त? हजुर हजुर। ए अब त्यो यो भन्यो बढी दुध आयो भने यसमा गरिन्छ।
अब त्यो दुईजना साथीहरू मधुमरो भएर घरमा बस्नुभएको छ, उहाँहरू ल्याउनु थालेपछि त्यसमा अट्दैन, अनि त्यतिखेर चाहिँ यो पनि हाल्नुपर्छ।
ए ए ए ए अँ अँ यहाँ यो प्रयोग गरिन्छ। ए यहाँ खुद्रा दुधहरू पनि बिक्री हुँदो रहेछ यहाँबाट होइन। यो अब स्थानीयहरू उपभोक्ताहरूले चाहिँ 1 लिटर 2 लिटर यसो खुद्रा दुधहरू बिक्री हुने होइन। अब गाई हुनेले बस्तु हुनेले दुध ल्याउनुहुन्छ भने नहुनेले चाहिँ दुध लिएर जाने भने यहाँ सुविधा भएको रहेछ यहाँ। यस्तो खुद्रा दुधहरू चाहिँ दिनमा कति लिटर जान्छ यहाँबाट?
खुद्रा त बिक्री हुँदैन धेरै, 20-25 लिटर कहिले कहिले 2-4 लिटर मात्रै।
20-25 लिटर।
हजुर, धेरै बिक्री नै हुँदैन, सबैको आफ्नो आफ्नो छ।
ए अँ यो पनि सुविधा हो नि त, एउटा उपभोक्तालाई सुविधा हो होइन।
हजुर हजुर,
बस्तु पालन हुनेले दुध ल्याइहाल्छन्, अनि बस्तु नहुनेले दुध लान पाइयो।
नहुनेहरूले
फ्री फ्रेस माल फेरि यहाँ भनेको प्युर आउँछ, जस्तो दुध त्यस्तै आउने फेरि।
हजुर प्योर आउँछ।
अनि अब हामी अन्त्य अन्त्यमा छौँ।
हजुर,
अब जाँदा जाँदै यो तपाईँको यो चिलिङ बोर्ड भन्नुभयो, ए चिलिङ ब्याट भयो।
चिलिङ भ्याट। हजुर,
यसमा कति जति जान्छ त? यो यसमा कति लिटर दुध जान्छ यसमा?
यसमा 1640 लिटर जान्छ।
1600 एउटामा,
हजुर, यसमा 1640, त्यसमा 1050।
1050 बढी भयो भने त्यहाँ लगाइन्छ।
हजुर हजुर, बढी भयो भने त्यहाँ लगाइन्छ।
ए भनेको क्षमता चाहिँ भन्नाले 1000 र तपाईँको कति भन्नुभयो, 1600 र त्यहाँ 1000 गर्दाखेरि 26,000 लगभग 27सम्म।
यसमा 1650। हजुर हजुर, लगभग 2740 लिटरसम्म माथिसम्म हाल्दाखेरि जान्छ।
ए भनेको त्यो
2700 लिटर दुध क्रस भयो भने पनि आपत्ति हुँदैन, त्यहाँभन्दा माथि गयो भने चाहिँ अट्दैन।
आपत्ति हुँदैन, अट्दैन।
हजुर, 2700भन्दा माथि दुध उत्पादन सञ्चालन हुन थाल्यो भने अनि हामीले फेरि यसलाई हटाएर अर्को यत्रै मेसिन ल्याउनुपर्छ।
ए हजुर। ए मेसिन ल्याउनु पर्ने हुन्छ। अहिलेसम्म चाहिँ यसले धानिरहेछ।
अहिलेसम्म धानिरहेको छ, यसपालि खासै बढेन त, 2400 2500सम्म भयो दैनिक, दुइटामा अट्यो।
ए हजुर हजुर। ए अटो भनेपछि ठिकै छ।
हजुर,
अब त्यसो आवश्यकता पऱ्यो भने फेरि थपिन्छ, फेरि थप्नु अर्को बजेट चाहियो नि त होइन।
आवश्यकता भयो भने थप्नु। हजुर हजुर।
ठिकै ठिकै छ। ल मुख्य मुख्य जानकारी गराउनु भयो, अब तपाईँलाई धेरै धेरै धन्यवाद होइन। तपाईँको संस्थाले चाहिँ अझै उग्र लिँदै जाओस्, सफलता मिल्दै जाओस् होइन। अन्त्यमा के भन्नुहुन्छ आफ्नो उपभोक्ताहरूलाई?
होइन, उपभोक्ताहरूलाई त जहाँसम्म हामी लागि परेका छौँ, दुध उत्पादन बढाएर यहाँ ल्याउँदाखेरि हामी किन्छौँ र मिल्क होलिडेहरू लगायत दुध नकिन्ने अवस्था नआओस् भन्नेमा लागेर तपाईँको गत साल हामी जता भए पनि एनएमसी दिँदा पनि हामी एकतिर मात्रै दुध दिन्थ्यौँ होइन।
हजुर
जस्तै एनएमसी डेरीले 5 वर्ष लगायो, त्यहाँदेखि पछाडि होलिडे मिल्क होलिडे हुन थाले पछाडि अनि फेरि हामीसँग कामधेनु दुग्ध विकास सहकारी संस्था लिमिटेड तरहरा इटहरीको डेरी जोडिन आइपुगेर हामीलाई दुध दिनुहोस्, जति भएको दुध हामी किनिदिन्छौँ भनेर हामीले दुध तरहरा दिन थाल्यौँ गत 2 वर्ष अगाडिदेखि।
हजुर हजुर। ए हजुर हजुर।
अनि त्यहाँ गयो, त्यहाँ गएपछि पनि दुध बढ्दै गएपछि फेरि उहाँहरूको पनि दुध बिक्री नहुने अनि दुध हामीले घटाउनु पर्ने अवस्था आयो गत साल।
ए
अनि यसपालि चाहिँ हामीले अस्ति फागुनैदेखि बेला डेरी भन्ने ग्वालडुबाभन्दा थोरै पूर्व त्यहाँ एउटा डेरी पोहोरदेखि खोलेको रहेछ।
ए बेला डेरी। हजुर हजुर हजुर।
अनि उहाँहरू आएर दुध माग्नुभयो। अनि तपाईँले यो सुरुङ्गामा खुर्पी फ्याक्ट्री खुलेको छ भन्ने तपाईँलाई पनि जानकारी छ होला।
अँ हजुर हजुर।
अनि उहाँहरूले पनि हामीलाई पनि दुध दिनु न 1000 लिटर दैनिक भन्नुभयो र हामीले अस्ति फागुनदेखि चाहिँ जम्मा 3तिर दुध दिँदैछौँ, सुरुङ्गा, ग्वालडुबा अनि इटहरी गरेर।
ए ए सुरुङ्गा, गलडुबा, इटहरी। ए
यो साल चाहिँ हामीलाई पनि समस्या आएन। किसानहरूले जति उत्पादन गरेर ल्याउनु भयो सहज रूपले नै बिक्री भइरहेको छ।
हजुर हजुर।
अझै पनि अझै बढेर आयो भने पनि अहिले चाहिँ हामीलाई त्यस्तो आपत्ति छैन। अब अर्को अर्को वर्ष पनि हामी लगभग उत्पादन भएको दुध, यहाँ जम्मा भएको दुध चाहिँ कसरी हुन्छ सहज तरिकाले बिक्री गरौँ भनेर लागि परेकै छौँ।
आपत्ति छैन। ए ए ल, जे हो जसरी हुन्छ उपभोक्ताको यो सहजीकरणको लागि अझै पनि तपाईँ तत्पर हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
हरेक सुविधाहरू अब यहाँ भेटनरी छ, उहाँको भिटामिन, वस्तुलाई खुवाउने दानाहरू सबै व्यवस्था गर्नुभएको रहेछ।
त्यहाँ दानाहरू पनि, दाना चोकर पनि राखेको छ। तपाईँको किसानले एक वर्षमा 1000 लिटर दुध यहाँ बिक्री गर्नुभयो भने एउटा गाई अथवा भैँसी बिमा गरिदिन्छौँ।
ए
त्यो चाहिँ हामीलाई रेकर्ड आउनु पऱ्यो, निःशुल्क हो त्यो।
ए निःशुल्क।
हजुर, त्यो चाहिँ वर्ष वर्ष दिनमा नवीकरण गर्ने हो।
ए अँ
एक वर्षमा 1000 लिटर भयो भने एउटा, 2000 लिटर भयो भने दुईवटा, हजार हजार लिटरकोले गर्ने हो होइन। अनि सेयर सदस्यको हकमा चाहिँ 900 लिटर बराबर एउटा, 1500मा दुईवटा, त्यसरी हामीले क्राइटेरिया फिक्स गरेर सदस्य र गैर सदस्य लगभग लगभग हाम्रो बिमामा 1,50,000 रुपियाँ पैसा खर्च हुन्छ वर्षको।
ए ए हजुर हजुर। ए वर्षको।
हजुर, त्यो पैसा चाहिँ हामीले बिमा कम्पनीलाई तिर्छौँ।
ए बिमा। ए हजुर हजुर
150वटा जति गाई भैँसी यो क्षेत्रमा वर्षैपछि बिमा हुन्छ। त्यो पनि किसानहरूलाई सुविधा यो।
हजुर हजुर। ए सहुलियत सुविधा एउटा बोनसको रूपमा भनौँ न, बोनस भन्दा भयो।
हजुर हजुर। अनि त्यसको पनि तपाईँको सदस्यको चाहिँ 1 लिटर बराबर 1 रुपियाँ पैसा हामीले काटेर राख्छौँ यहाँ।
हजुर हजुर।
अनि त्यो चाहिँ 5 वर्ष पुगे पछाडि एक काटेको ठाउँमा 2 बनाएर फिर्ता दिने त्यो चाहिँ यो सालदेखि चाहिँ सुरु गर्दैछौँ फिर्ता दिने।
ए ए वर्षमा एकचोटि तपाईँहरूले जुन दुध जब यो वर्षको एकचोटि चाहिँ के अरे उपभोक्ताहरूलाई चाहिँ बोनसको रूपमा भनौँ या के हो फेरि केही रकम बाँडिन्छ भनिन्छ नि, त्यो सहुलियत त्यो छ तपाईँहरूको?
त्यो चाहिँ गत वर्ष यो आर्थिक वर्ष नै अघिल्लो आर्थिक वर्षमा चाहिँ प्रदेश सरकारको कार्यक्रम अनुसार जिल्लामा आयो त्यो कार्यक्रम, अनि उहाँहरूले फर्म खुलाउनु भएको, विज्ञापन खुलाउनु भएको थियो।
ए ए
त्यसमा छनौट भएर हामीले पनि परेर एक साल चाहिँ किसानलाई हामीले 1 रुपियाँ लिटर बराबर यहाँदेखि जति दुध जम्मा भएको छ त्यो बोनसको रूपमा दियौँ।
दिउँ।
त्यहाँदेखि गत साल त्यो कार्यक्रमै काटिदिएर अहिले त्यो बन्द छ, छैन।
अहिले छैन। भावी त्यो
त्यो उहाँहरूले गर्नुभयो भने चाहिँ सम्भव छ, अब हामीदेखि चाहिँ सम्भव छैन, त्यो सकिँदैन,
हुन्छ। ए ए अहिले फिक्स भनौँ न, त्यसको फिक्स छैन छैन छैन।
छैन, छैन।
ए ए ए ए ए ल ल एकदम ल, thank you so much, धेरै धन्यवाद तपाईँलाई।
अब यो आर्थिक वर्षमा सुरु भयो भने चाहिँ फेरि अनि हामी छनौट गर्नुपर्ने चाहिँ पर्छ, त्यो हामीले फेरि पनि किसानहरूलाई दिन्छौँ। ल धन्यवाद तपाईँलाई पनि यहाँसम्म आएर, दाजु तपाईँलाई पनि पूर्वेली ढुकढुकी युट्युब च्यानल यहाँसम्म आएर चाहिँ हाम्रो डेरीको बारेमा जानकारी लिएर सबै दर्शकहरूलाई चाहिँ देखाइदिने मौका पुर्याइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल धन्यवाद। ल हजुर, धन्यवाद धन्यवाद हजुर।